यहाँ चाहिँ 12 को इक्जाम भइरहेको छ र कक्षा 12 को इक्जाममा चाहिँ यति बेला अनुगमनको क्रममा आउने क्रममा चाहिँ यसरी उपमेयर साहबले कक्षाको स्थलगत रूपमा निरीक्षण पनि गरिरहनु भएको छ।
यसपालि यसो अब पर गीतको त बाँकी छ हाम्रो जिम्मेवारी।
यहाँ चाहिँ आज शिक्षा महाशाखाबाट पनि उहाँहरू अनुगमन गरिरहनु भएको छ। यो जम्मा यो सबै स्कुलहरूमा यति बेला कक्षा 12 को परीक्षा भइरहेको छ र त्यसको अनुगमनलाई तीव्रता गर्दै धरान उपमहानगरपालिका शिक्षा शाखा यति बेला लागि परिरहेको छ।
यो एक्जाम टेस्टको स्टुडेन्टहरू भएको ठाउँमा चाहिँ अलिकति हल्का सिकाउनु खोता रहेछन् सामान्य 12को विद्यार्थीहरू अलि नै हुन्छ ब्याक पेपरवालाहरू त्यसो गरी गएको भन्छ। हुन्छ।
दर्शक महानुभावहरू, यो चाहिँ योभन्दा अगाडि हामीले भवनको संरचनालाई चाहिँ अनुगमन गर्नका लागि आएका थियौँ भने आज चाहिँ यो शौचालय जुन चाहिँ यो शौचालय निर्माण भएको थियो, यो शौचालय निर्माणको लागि चाहिँ यति बेला यो अनुगमन तीव्र गतिमा भइरहेको छ र यहाँ चाहिँ उपमेयर साहब सहितको टोली हामी त्यहाँ जाँदैछौँ।
जानुपर्ने भयो। म यहाँ ल्याबोरेटरीमा छु कि म त्यतैबाट आएँ नि त, फेरि उताबाट कता। ल ठिकै छ, म होइन, म त्यहाँ छु बाहिर, होइन म बाइकमा छु।
म त्यहाँ आउँछु ल, रेडी हो।
भएको छ यो। अनि त्यो विदाउट प्राइमर चाहिँ मैले त्यो कस कम रहेछ क्या, मैले कस कम विदाउट प्राइमर गरेर अनि पछि सुरुमा प्राइमर गरेर अनि विदाउट।
हुन्छ
यो नानीहरूको टोइलेट हो।
बेसी सिङ खाएछ।
चिप्लेर लडेर टाउको ठोकिँदैन।
जम्मा 7वटा हो सिङ।
अहिले चाहिँ सुधार भएको, अहिले अब चाहिँ ठोकिँदैन।
यहाँ चाहिँ झुनेर
यस बच्चाको लागि ठिक छ साथी।
11 तपाईँको अरे धरान 11 तपाईँको हो आचार्य लाइन तपाईँको कति नम्बरबाट हो घर? आचार्य लाइन हो तपाईँको। यहाँ यो तपाईँको 11 अनि 11देखि यहाँ भनेपछि
हजुर, टेम्पोमा आउँछौँ हामी।
अनि
11बाट टेम्पोमा आउनुहुन्छ?
हजुर।
ए ल हस् हस्।
त्यहाँ आएर नि त्यो
त्यसले त मलाई डुबायो दाइ। हामीले बनाएको दुलो यही होइन।
यो त अहिलेको बाटो त होइन त।
होइन, यो एक वर्ष अगाडि अहिले जाँच पास मात्र गर्ने, धरोटी फिर्ताको लागि।
जाँचपास मात्रै गर्ने हो, जाँचपास धरोटी फिर्ताको लागि आएको हो। यो
गाडीमा सुइँ हेर्दै जाउँ, यतातिर हेर्दै जाउँ, फर्केर यता हेर्दै जाउँ। अनि मैले भने जस्तै एउटा गर्नु पर्यो तपाईँको।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी 6 नम्बर वार्डमा आइपुगेका छौँ र यो 6 नम्बर वार्डदेखि यो इटरी जाने बाटो यति बेला चाहिँ जाँचपासका लागि चाहिँ उपमेयर साहब सहितको टोली चाहिँ यति बेला हामी यसमा अनुगमन गर्नका लागि आइपुगेका छौँ र पक्कै पनि यो बाटो चाहिँ हुँदै इटरीसम्म जाने भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ र यसरी यो निर्माण सम्पन्न भइसकेपछि यसको धरौटी फिर्ताको लागि चाहिँ यति बेला यो जाँचपास गर्ने टोली यति बेला अनुगमन गर्नका लागि आइपुग्नु भएको छ र उपमेयर साहब सहितको टोली चाहिँ यति बेला अनुगमन गरिरहनु भएको छ र यो अब हामी यहाँ तलसम्म एकछिन तलसम्म जान्छौँ र तलसम्म पुगेर चाहिँ यसको जाँचपासको लागि प्रक्रियाहरू अगाडि बढाउने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शक महानुभाव, यति बेला चाहिँ हामी ठेङ्गाबारी क्षेत्रमा 5 नम्बर क्षेत्रमा चाहिँ यति बेला आइपुगेका छौँ र यहाँ चाहिँ यो ट्रेन निर्माण भएको रहेछ। यो अलिकति सानो ट्रेन, यो ट्रेनको अनुगमन गर्नका लागि चाहिँ यति बेला आइपुगेका छौँ र यो के कस्तो काम भइरहेछ।
कुलो नक्सामै छ कुलो ठाउँ ठाउँ छ सर। अनि रिस उठेको दिन सब बन्द गरिदिन्छ नि त मान्छे त गर्छन् होला नि।
डन्डी पनि लगाएको छ सर।
डन्डी
अब यो सपिङ कम्प्लेक्स हेरेर त्यसो भए यो के लाग्यो भने
के बाटो लाग्यो?
कार्यालय भवन
12 इन्चको उसमा
त्यो 3 नम्बर वार्ड छ, 3 नम्बर वार्ड छ कार्यालय। अब त्यसो भए बाबाले भन्छन् भने यो सकेर बाटै पर्छ।
उहाँलाई सम्मान गर्नु राम्रो आँटेन दाइ।
गडालाई जहिले पनि सम्मान त हो नि,
ढ्याक्कै गरेको गरेको नि यो खालको सम्मान त भएपछि नखानै राम्रो।
यहाँ राख्नु।
अब ठाउँमा भन्नु छैन, मलाई मात्रै भनेर के गर्नु हौ?
ठाउँमा भनेको पनि त्यही हो त गर्ने।
ए त्यसो भए त उता भनेको मलाई होइन, मलाई होइन नि, अब ढुक्क
मैले के भनेको छु भने मेरो हिँड्नलाई म अल्छी मान्ने होइन, तर भ्यानको चाहिँ नि 11 बजीभन्दा उता त मैले पनि धेरै जवाब दिनुपर्छ।
ए बुझियो त
उपमेयर साहब मैले भनिदिएको छु,
भोक लाग्यो।
म नहिँड्ने ठाउँमा म सही पनि गर्दैन, कुरो भयो नि।
विशेष कारण बाहेक 8 बजी नगराउन न।
यसो गरौँ त्यसो भए
विशेष कहिलेकाहीँ विशेष परिस्थिति बाहेक।
कहिले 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 तपाईँ हामी जनप्रतिनिधि उहाँहरूलाई
3 नम्बर वडा कार्यालय हेरेर
2 बजे गरेपछि आजकल त के 6-7 बजीसम्म गर्छ,
त्यही त भने 7 बजीसम्म।
5 घन्टामा कति
अब यो अर्को चाहिँ कहिले गर्ने? आजै गर्नु पर्यो, फाइनल गर्नु पर्यो।
यसलाई चाहिँ के भन्छ भने म के अरे
अब यो उत्तर दिनुपर्छ हामीले।
कति छ प्रशान्तजी?
32.6 भयो, 32.6 भयो। अब बाँकी नेपाली साह्रै कडा
हेलो नमस्ते नानी,
आउँछ पहिले। अब यो सालदेखि
म आउँदैछु 12:30 बजी।
फोटो
मुनि मुनि घुमायो भने त्यो अनुसार
होइन हौ, सिंहबारीमा पनि यो खडी लाग्यो कि के उठ्न थालेको हौ के अरे बारीमा नि।
पानी नै छैन भन्छ नि,
यो त ठाउँ ठाउँमा के भएर फुटेको? यो रबर सिल भएन नि त,
किन राखेको रबर फेरि?
यो ठाउँ ठाउँ त फुटेको छ त हौ। रबर सिल चाहिँ किन राखेको?
तलदेखि नै राखेको थियो,
लु त उपमेयर साहब त्यो फिता पनि ताने जस्तो आफै आफै भने म यहाँ पठाइदिइहाल्छु।
त्यहाँ पक्रिदिनु भयो भने उसले त्यहाँ नाप्छ नि।
र सर त्यो चाहिँ नि हामीले त्यो सुल्तामा पनि अब हुन चाहिँ जहाँ राखिएको छ नि त्यो पहिले पनि त हाम्रो त्यो 1 करोड कति शुल्क त्यो मुहान सबै तटबन्धन गरेर ल्याएको थियो, त्यो अपरेसन गरेको छ। त्यो जहाँ सुनसान त्यो रबर सिट राखिन्छ
फिता मात्रै समाउनु न, समात्दै गर्नु न।
त्यहाँ त
जहाँ रबर सिट
नभए रत्नलाई त पुग्दै गर्ने हो कि भन्ने पनि हो।
फुर्सद त तपाईँ भन्नु न, प्रमुख प्रशासकीयज्यूलाई फुर्सद ननिकालेर हुन्छ। ल 2 बजी आउनुहोस्।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी 3 नम्बर वडा कार्यालयको यो वडा भवनमा आइपुगेका छौँ र यसको यो सपिङ कम्प्लेक्स पनि रहेको यो वडा भवनमा चाहिँ यति बेला अनुगमनको लागि यति बेला उपमेयर साहबसहितको टोली हामी यहाँ निरीक्षणमा रहेका छौँ।
के लगाएको, के लगाएको रे यो? हाम्रो यो मर्मत कहाँ गरेको हो? हेर्न आएको हामी। त्यही हो, के बनाएको यो? यसको के के बनाएको? नमस्ते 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 नमस्ते। के छ हौ खबर? तल कहाँनिर त्यो गरेको?
यो पेन्टिङ पेन्टिङ मेन्टेनेन्स होइन, अनि यो ट्रस्टहरू माथि छ, अपरमा छ।
बिस्तारै लड्ला।
एक दमकल पानी यो दुईटामा भरिन्छ।
तल छ क्या, तलमा जान्छ नि त, अनि तलबाट तान्ने हो नि त। तल त्यत्रो भाँडामा दिएको छ, पानी त माथि पनि तान्नु पर्ने।
बिचको फ्ल्याटको चाबी छ। धन्यवाद। 3 नम्बर कसरी आउनुभयो?
बत्तीको केही छैन, न पाइपको छ न तल।
यसको बत्ती
उ नै छैन, के भन्छ
वायरिङै छैन क्या?
वायरिङै छैन।
अनि यो तार त कहाँ छ कहाँ
त्यस्तो चाहिँ
म भनेको के को नभन्नु सुरक्षा दुनियाँ देखाएको त्यही बजेटमा पहिला खोलेछ भन्नुभयो।
यो भरे किन युनिट बनाएको?
अब सुरज सरले त्यही भन्नुहुन्छ, हामीले त खाँदैन, तन्न तपाईँ खाँदैन, हाम्रो खान्छ।
त्यहाँ भन्दा पनि बजेट सत्रमा गर्दाखेरि नै
के कम बिजोग छ हेर्नु त, यहाँनिर कम भयो। अब यो
कति लाग्छ यसको टोटल मेन्टेनेन्स कति जस्तो लाग्छ?
60 लाख।
यो चाहिँ एउटा बोर्ड टाँस्ने होला क्या, यहाँ यो अलिक सफा सुग्घर राख्नुपर्छ भनेर।
नगरपालिकाको मान्छे चाहिँ
कर्मचारी एउटा छ, ल्याउन यहाँ भन्दा दिँदैन।
आउने सरसफाइ गर्ने
अनि अर्कै भरेको
2.35 by 2.3।
यो बनाएको
यो चाहिँ नयाँ हो के। अनि यहाँनिर अनि यसलाई बाटो अब यो घरै छैन, हो कि भन्नु त है, यो पैसा नभएको
कहाँबाट यो छोडेको रहेछ?
अब यसलाई यहाँनिर हालेर।